हुन्छ, अब्राहमका 5 अनौठा गुणहरूलाई हामी हेर्नेछौँ। धेरै होला, विश्वासको पिता हो, his father of faith, Abraham विश्वासका पिता हुन्। अनि इसाईहरूले उहाँलाई विश्वासको पिता भन्छन्, इजरायलीहरू पनि अब्राहमलाई मान्छन्, मुस्लिमहरूले पनि इब्राहिमलाई मान्छन्, तर हाम्रो चाहिँ विश्वासको पिता हो। आमेन। र धेरै गुणहरू, धेरै राम्रो राम्रो स्वभाव थिए, तर त्यसमध्ये हामी 5वटा अनौठा गुणहरू जुन चाहिँ मलाई एकदम मन परेको छ त्यो चाहिँ म तपाईँको बिचमा ल्याउने चाहिँ 5 unique qualities of Abraham. अब्राहमका 5वटा अनौठा गुणहरू। सबैले भन्नुहोस्, अब्राहमका 5वटा अनौठा गुणहरू। ओके, के के रहेछ त्यो तपाईँले वचनद्वारा चाल्नु। म वचन धेरै ल्याउन सक्ने थिएँ, तर एक एकवटा वचन मात्रै म ल्याउन चाहन्छु। पहिलो कुरो, अब्राहमको अटल विश्वास। एउटा राम्रो गुण, एउटा राम्रो स्वभाव चाहिँ के रहेछ भने अटल विश्वास। सबैले भन्नुहोस् त, अटल विश्वास, अनवेभरिङ फेथ भन्छ त्यसलाई। अटल भनेको चाहिँ अचल, नहल्लिने, नहुत्याइने। अटल भनेको चाहिँ एक ठाउँमा बसिरहने, यसलाई अटल भन्छ। अहिले यसलाई के भन्छ? अटल, हल्लिँदैन यो, यसलाई हल्लाउनु भए पनि हल्लिँदैन, अचल भन्छ त्यसलाई। हल्लिँदैन, हल्लिनेलाई भन्छ के भन्छ? अटल भन्छ। र अब्राहमको विश्वास कस्तो रहेछ त? अटल विश्वास। अनि त्यस्तो विश्वास हाम्रो पनि हुनुपर्छ। म किन यहाँ बताउँदैछु भने हाम्रो गुण पनि त्यस्तो भए त राम्रो हुने थियो भन्ने कुरो नि। तर हाम्रो विश्वास कस्तो हुन्छ थाहा छ तपाईँलाई? यो सन्डे, यो थर्सडे म तपाईँलाई बताउँछु कति प्रकारको विश्वास छ। यो बाइबल स्टडीमा तपाईँलाई बताउँछु म कति प्रकारको विश्वास छ। विश्वास मात्रै भन्छ त्यति पनि थाहा छ तपाईँलाई, तर कति प्रकारको बाइबलमा विश्वास रहेछ त्यसलाई हामी हेर्नेछौँ। र यदि हाम्रो पनि विश्वास अटल विश्वास भए त राम्रो हुने थियो, तर हाम्रो विश्वास चाहिँ थाहा छ कस्तो हुन्छ? इसिजी हेर्नुपर्छ। इसिजी हेर्दाखेरि तपाईँको माथि तल माथि तल माथि तल यसो यसो त्यसो जान्छ, स्ट्रेट हुँदैन, ग्राफ बदलिन्छ, कहिले माथि कहिले तल कहिले। हाम्रो मुड पनि, हाम्रो विश्वास पनि त्यस्तै हुन्छ। कहिले कहिले धेरै हामी आवेशमा आउँछौँ, एकदम जोसिलो हुन्छौँ, विश्वास एकदम बढेर जान्छ, कहिले कहिले विश्वास खस्केर जान्छ। तर अब्राहमको विश्वास त्यस्तो थिएन। आमेन। अब्राहमको विश्वास अटल विश्वास। हालेलुया। रोमी 4 अध्याय 20 अनि 21 पदलाई म पढ्दैछु। अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलिया रहे। अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ सो पुरा गर्नलाई उहाँ सामर्थ्य पनि हुनुहुन्छ भनी उनी पुरा निश्चयतामा रहे। अब्राहमको विश्वास कस्तो रहेछ भन्ने कुरो नि तपाईँलाई थाहा छ, नयाँ नियममा बताउँछ। अब्राहमको जीवनमा पनि धेरै ढलफलका कुराहरू आए। कहिले अब्राहमको जीवनमा राम्रो भयो, कहिले एकदम नराम्रो भयो। कहिले परमेश्वरले भन्नुभयो तेरो छोरालाई बलिदान गरिदे भन्नुभयो, कहिले तेरो देश छोडेर जा भन्नुभयो, कहिले कहिले युद्ध गर्नु पर्यो, कहिले कहिले राजाले उसकै बुढीलाई खोसिदियो। अब्राहमको जीवनमा पनि धेरै उतार चढाउ आए। उसको आफ्नो सन्तान भन्ने थिएन। कमसेकम पनि 25 वर्ष उसले त्यो छोराको निम्ति उसले पर्खिनु पर्यो। तर बाइबलले के भन्दैछ थाहा छ तपाईँलाई? Yet he did not waver through unbelief regarding the promise of God, but was strengthened in the faith and gave glory to God, being fully persuaded that God had power to do what he has promised. अब्राहमले परमेश्वरको प्रतिज्ञाको सम्बन्ध, परमेश्वरको प्रतिज्ञा, परमेश्वरले जब हामीलाई प्रतिज्ञा गर्नुहुन्छ, बाइबल चाहिँ Bible is full of promises. तपाईँलाई व्यक्तिगत रूपमा प्रमिस गर्नु पर्दैन, तपाईँलाई व्यक्तिगत रूपमा परमेश्वर तपाईँलाई बोलाउनु पर्दैन। हे लाक्पा, हे लाक्पा, हे प्रेम, हे प्रेम भन्नु पर्दैन। परमेश्वरले बाइबलमा सब कुरो जति पनि प्रतिज्ञा छ बाइबलमा लेखिसकेको छ, अनि ती सब प्रतिज्ञा तपाईँको निम्ति। आमेन। परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर अब्राहम लडखडाएन, अविश्वास गरेन उसले। अविश्वासले चाहिँ तपाईँलाई ढलफल गराउँछ, अविश्वासले तपाईँलाई लडाउँछ, अविश्वासले तपाईँलाई कमजोर बनाउँछ। अब्राहम परमेश्वरको प्रतिज्ञाप्रति अविश्वास गरेनन् उसले। आमेन। तपाईँको जीवन जब उतार चढाव आउँछ नि, कहिले तपाईँको बिमारी स्वस्थ होला, कहिले पारिवारिक समस्या होला, कहिले पैसा रुपियाँको समस्या होला, कहिले तपाईँको जबको समस्या होला, कहिले कहिले आत्मिक समस्या होला। मानिसले आउने धेरै समस्याहरू छन्। त्यस्तो समयमा पनि अब्राहमले के गरेन? अविश्वास गरेर उनी लडखडाएनन्। उहाँको विश्वास हल्लिएन, विश्वासमा खस्केन, विश्वासमा कमजोर भएन, विश्वासमा ऊ लडेन। त्यो गुण चाहिँ तपाईँ अनि हामीले चाहिँ अब्राहमबाट सिक्नुपर्छ। तर के भयो? तर परमेश्वरलाई महिमा दिँदै, आमेन। त्यस्तो समयमा पनि अब्राहमले परमेश्वरलाई महिमा दिन्थ्यो। त्यस्तो समयमा पनि हालेलुया भन्थ्यो। आज विश्वासीले त्यही भन्नुपर्छ। त्यस्तो समयमा पनि परमेश्वरलाई महिमा होस् भन्नुपर्छ, ग्लोरी टु गड भन्नुपर्छ। परमेश्वरलाई दिनुपर्ने महिमा हामीले दिनुपर्छ। हालेलुया। हामी चाहिँ के गर्छौँ थाहा छ? जब राम्रो समय छ एकदम महिमा दिन्छ हामी। हामी यति साह्रो मुडी हुन्छौँ, मुडी बुझ्नुहुन्छ, मुडमा हिँड्ने। तपाईँको दिमागले जे भन्छ, परिस्थितिले जे भन्छ, हामी त्यसलाई मान्ने। हामी विश्वासमा त्यस्तो चल्दैन। अब्राहम त्यस्तो थिएन, अब्राहमको गुण त्यस्तो थिएन। परमेश्वरको प्रतिज्ञामा उसले अविश्वास गरेन, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलिया भए अरे। आमेन। त्यस्तो समय कर्काएन, तर अझ बलियो हुँदै गयो अरे। हालेलुया। जस्तो जस्तो बलियो हुँदै गयो अब्राहमलाई नि त्यो प्रतिज्ञा पाउनको निम्ति 25 वर्ष पर्खिनु पर्यो। परमेश्वरले 75 वर्षको उमेरमा परमेश्वरले अब्राहमलाई बोलाए। 100 वर्षको उमेरमा उसलाई परमेश्वरले छोरा दिए, इसहाक। 25 वर्ष पर्खिनु पर्यो। हामीमा त्यस्तो पर्खिने हाम्रोमा के छैन, स्वभाव छैन। त्यति हामीमा भनौँ न धीरज छैन हामीमा। तर होइन, परमेश्वरले मलाई प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञालाई पर्खिरहनु, त्यो प्रतिज्ञामा बनिरहनु। अब्राहमले त्यो कुरा बिर्सेन। हामी धेरैपल्ट के हुन्छ भने नि, भेरी इमोसनल, धेरै हामी आवेशमा आउँछौँ, हामी मुडी हुन्छौँ हामी। तर अब्राहम त्यस्तो थिएन। त्यस्तो समयमा पनि उसको विश्वास के हुँदै गयो? बलियो हुँदै गयो। परमेश्वरलाई महिमा दिने कुरो उसले बिर्सेन। परमेश्वरमा बलियो हुने कुरोमा हेर्नु चाहिँ ऊ त के भन्दैछ यहाँ, उनी विश्वासमा बलिया रहे। यस्तो समयमा प्रिय तपाईँ अनि हामी पनि बलियो हुँदै जानुपर्छ। You have to go against the situation. You have to go against the problem. समस्याको विरुद्धमा, परिस्थितिको विरुद्धमा हामी के त, हामी चाहिँ परिस्थिति अनि समस्यालाई, हाम्रो मुडलाई हामी हेर्छौँ, त्यसलाई फलो गर्छौँ। त्यस्तो होइन। तपाईँ बाइबललाई पालन गर्नुहुन्छ भने तपाईँ परमेश्वरको प्रतिज्ञामा अविश्वास नगर्ने, तर के हुने? महिमा दिँदै विश्वासमा के हुने? बलियो हुने।
अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ, परमेश्वरले जे जे प्रतिज्ञा गर्नुभएको छ सो पुरा गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ। He is worthy, he is able. प्रतिज्ञा पुरा गर्नलाई हाम्रो परमेश्वर योग्य हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ भनी उनी पुरा निश्चयतामा रहे। निश्चयता मान्छे थाहा छ, यति साह्रो कन्फिडेन्स, यति साह्रो उसलाई निश्चयता कि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, गर्नुहुन्छ। परमेश्वरले मलाई छोरा दिनुहुन्छ भन्नुभएको छ, छोरा दिनु। कति वर्ष पर्खिनु भयो? कति वर्ष पर्ख्यो? 25 वर्ष पर्ख्यो। तपाईँले उत्पत्ति 12 अध्यायदेखि 15 18 अध्यायसम्म पढ्दै जानुहोस् न, त्यहाँ उसको कस्तो चाहिँ विश्वास रहेछ भन्ने कुरो तपाईँलाई थाहा हुन्छ। आमेन। र यो अब्राहमको साह्रै राम्रो गुण प्रियहरू। आज प्रत्येक इसाईमा यो गुण भयो भने नि, भन्यो नि, हाम्रो प्रभु कति चाहिँ, पास्टर त छोडिदिनुहोस्, चर्च त छोडिदिनुहोस्, प्रभु चाहिँ हामीसँग कति चाहिँ आनन्दित हो। एउटा मान्छेले अब्राहम यस्तो मोडल बने, एउटा यस्तो नमुना बने, एउटा भनौँ न एउटा इक्जाम्पल, एउटा उदाहरण बने। याद गर्नुहोस्, यसै कारण परमेश्वर उसलाई त्यसै विश्वासको पिता त बनाएको होइन त। He was called father of faith, किनभने उसको गुण त्यस्तै थियो। हालेलुया। अब हामी आफूलाई त्यसमा जाँचौँ, हामी कस्तो छौँ, हाम्रो विश्वास कतिको छ, विश्वासमा हामी कति अटल थियौँ। अब्राहम त विश्वासमा अटल थियो, हल्लेन ऊ, लडखडाएन भन्छ। अझ परमेश्वरलाई महिमा दिँदै गयो, विश्वासमा बलियो हुँदै गयो। उहाँलाई प्रतिज्ञा गर्ने परमेश्वरले दिनुहुन्छ भन्ने कुरालाई पुरै निश्चयता थियो। आमेन। त्यस्तो विश्वास हुनुपर्छ। अब्राहमको यस्तो स्वभाव, यस्तो गुण अब्राहमको निम्ति जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनु। मलाई त आजकल नि अब्राहम अब्राहम भन्दा त मलाई सरम पो लाग्छ हौ। मैले साथीलाई भनेको जस्तो, कुनै मान्छेलाई भनेको जस्तो। अब्राहमलाई पनि हामीले आदरको साथमा विश्वासको पिता भन्नुपर्छ। विश्वासको पिता अब्राहमको निम्ति जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनु। हालेलुया, हालेलुया। पहिलो गुण चाहिँ के रहेछ अब्राहममा? विश्वासमा बलियो। त अर्को वचन देखाउँछु नि म। विश्वासमा अटल। अटल भन्ने के भनेको? हजुर, नडग्नु, नहल्लिनु, जहाँ छ त्यहीँ बस्नु। हामी गाना गाउनु त बहुत सजिलो छ नि। चाहे के अरे, चाहे आँधी आने से, चाहे तूफान आने से, मेरा दिया जलता रहेगा। साँच्चै साँच्चै कहिले दिया बुझिसकेको थाहा हुँदैन। बाइबलले यहाँ साबित गर्दैछ, बाइबलले प्रमाण गर्दैछ अब्राहमको गुण कस्तो रहेछ। नम्बर 2, ओबिडियन्स विदाउट क्वेसनिङ। प्रश्न नगरिकन आज्ञाकारिता। कस्तो अरे? प्रश्न नगरिकन आज्ञाकारिता। हामी चाहिँ आज्ञा पालन गर्दा तपाईँलाई प्रश्न सोध्छौँ नि त। तर अब्राहमको यस्तो राम्रो गुण भनौँ, यस्तो राम्रो स्वभाव, बिना प्रश्न गरी उसले आज्ञा पालन गर्थ्यो। उत्पत्ति 12 अध्याय 1 र 4 लाई म पढ्दैछु। The Lord said to Abraham, Abraham, go from your country, your people and your father's household to the land I will show you. So Abraham went as the Lord has told him. एक कति? उत्पत्ति 12 को 1 र 4। तब परम प्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्नो बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु। तब परमप्रभुले उनलाई भन्नुभए अनुसार अब्राहम हिँडे अनि लुत पनि उनको साथमा हिँडे। र हारानबाट निस्केको बेलामा अब्राहम 75 वर्षका थिए। जब अब्राहम 75 वर्षको भयो, पहिलोपल्ट अब्राहमलाई परमेश्वरले दर्शन दिनुभयो अनि अब्राहमसँग परमेश्वर बोल्नुभयो। के भन्नुभयो थाहा छ तपाईँलाई? परमप्रभुले अब्राहमलाई भने, आफ्नो देश, आफ्नो कुटुम्ब, आफ्नो बुबाको घरबाट निस्केर त्यस देशमा जाऊ भने, जो म तिमीलाई देखाउनेछु। परमेश्वरले अब्राहमलाई उसको देश, उसको कुटुम्ब, उसको बाबुको घर छोड्न परमेश्वरले भन्नुभयो। अनि त्यो ठाउँमा जाऊ जुन ठाउँ म तिमीलाई बताउने छु, देखाउने छु। उसलाई थाहा छैन, परमेश्वरले म देखाउँछु भन्नुभयो। तब परमप्रभुले उनलाई भन्नुभयो अनुसार अब्राहम हिँड्यो। हेर्नुहोस् त, त्यति बेला अब्राहमको पत्नी छ, उसको साथमा भतिजो लुत छ, उसको घरको सामानहरू छ, भेडा बाख्राहरू छ। यहाँ परमेश्वरको आज्ञा आउँदैछ, सब कुरो छोडेर तेरो देश, तेरो कुटुम्ब, तेरो बाबुको घरलाई छोडेर त्यो देशमा जा जुन देश म तँलाई देखाउँछु। तपाईँले पढ्नुहोस्, राम्ररी पढ्नुहोस्, यसलाई 10 पल्ट पढ्नुहोस्। अब्राहमले परमेश्वरलाई प्रश्न गरेन। बुझ्नुहुँदैछ? Abraham did not question God. यो भनेन, परमेश्वर म कसरी छोडौँ, म आफ्नो देश किन छोड्नु, मेरो बाउको घर किन छोड्नु, म कहाँ जानु, मेरो के हुन्छ, मेरो पत्नीको के हुन्छ, म कसरी खानु, म कसरी जिउनु, मलाई तपाईँले के के फेसिलिटी दिनुहुन्छ, मलाई कस्तो कस्तो आशिष दिनुहुन्छ। परमेश्वरलाई बिल्कुल उसले प्रश्न गरेन। तर परमेश्वरले भने अनुसार परमेश्वरले निस्कि भन्नुभयो, अब्राहम त्यस्तै निस्क्यो भन्छ। आमेन। सिधै हेर्नुहोस् त, तब परमप्रभुले उनलाई भन्नुभयो अनुसार अब्राहम हिँड्यो भने कहाँ जाँदैछ उसलाई थाहा छैन। याद गर्नुहोस्, त्यो चाहिँ कस्तो गुण अरे? कस्तो आज्ञा पालन? प्रश्न नगरिकन आज्ञा पालन। हामी धेरै प्रश्न गर्छौँ, आज्ञा पालन भन्दा बेसी हामी प्रश्न गर्छौँ। आज्ञा पालन गर्दा भन्दा बेसी हामी डाउट गर्छौँ, शङ्का गर्छौँ, हामी बहानाबाजी गर्छौँ, हामी अल्छीपना गर्छौँ, परमेश्वरलाई सोध्ने काम गर्छौँ। तर यहाँ अब्राहमले परमेश्वरलाई केही पनि सोधेनन्। परमेश्वरले भने अनुसार, परमेश्वरले भने बमोजिम अब्राहम त्यो ठाउँबाट निस्केर गएको छ। आमेन, हालेलुया। कस्तो राम्रो गुण हेर्नुहोस् त। आज त्यस्तो स्वभाव, त्यस्तो गुण प्रियहरू आज तपाईँ अनि हामीमा पनि हुनुपर्छ। यसै कारणले यीशुले भन्नुभयो, थोमा तिमीले त मलाई देखेर विश्वास गर्यौ, धन्य तिनीहरू जसले मलाई नदेखिकन के गर्छ अरे? विश्वास गर्छ। आमेन। हिब्रू 11:1 के भन्छ त? अविश्वास अनदेखी वस्तुका प्रमाण और आशा की वस्तुका निश्चयता। अनदेखीको वस्तुको प्रमाण हो, देख्नु भएको छ तर तपाईँले प्रमाण पाउनु भएको छ, आशा गर्नु भएको छ, पाउनु भएको छ, तर तपाईँ निश्चयता भएको छ। त्यसलाई भन्छ विश्वास। विश्वासको डेफिनेसन, विश्वासको परिभाषा हिब्रू 11:1 छ। अब विश्वास अनदेखे वस्तु का प्रमाण और आशा के वस्तु का निश्चय। विश्वास चाहिँ नि देखेर विश्वास गर्ने कुरो होइन, नदेखिकन विश्वास गर्ने कुरो, परमेश्वरको प्रतिज्ञामा विश्वास गर्ने कुरो हो। हालेलुया। त्यसलाई भन्छ विश्वास। अब्राहमले परमेश्वरलाई सोधेन किन, कसरी, क्यों, कैसे, कहाँ, कब, केही पनि परमेश्वरलाई उसले सोधेन। परमेश्वर जस्तो भनेको थियो उसले त्यस्तै पालन गरेको छ। त्यस्तो स्वभाव, त्यस्तो गुण हाम्रो पनि हुनुपर्छ प्रियहरू। हालेलुया। जब परमेश्वरले जब छोरा जवान भयो इसहाक, राति परमेश्वर अब्राहमसँग बोल्नुभयो, भन्नुभयो, हे अब्राहम, हे अब्राहम, जुन छोरालाई तिमी धेरै माया गर्छौ, गएर मोरिया पर्वतमा के गरिदियो अरे? के गरिदियो? बलिदान चढाइदियो। एक त बुढेसकालमा 100 वर्षको उमेरमा गएर छोरा जन्मियो। हेर्नुहोस् है, त्यो छोरालाई उसले कति माया गर्थ्यो होला। तर एक रात परमेश्वर अब्राहमसँग बोल्नुहुन्छ, भन्नुहुन्छ, तेरो तैँले माया गर्ने प्यारो छोरालाई गएर मोरिया पर्वतमा के गरिदियो अरे? बलिदान चढाइदिए। कस्तो भयो होला? तपाईँलाई अनि मलाई त्यस्तै सोध्यो भने के गर्नुहुन्छ तपाईँले? त्यस्तो भन्दा हामी विश्वासै छोडिदिन्छौँ। के गर्छ अरे? विश्वासलाई छोडिदिन्छौँ हामी, प्रभुमा चर्च जान छोडिदिन्छौँ हामी। धेरैपल्ट सानसानो कुरोले त चर्च जाँदैनौँ हामी, सानसानो कुरोले चर्च जाँदैन, सानसानो कुरोमा हामी प्रार्थना गर्दैनौँ, सानो सानो कुरोले हामी बोल्दैनौँ, सानो सानो कुरोले हामी इमोसनल हुन्छौँ, सानो सानो कुरोमा हामी प्रभुलाई दिनुपर्ने महिमा हामी गर्दैनौँ। तर यहाँ अब्राहमले त्यसो केही पनि गरेन। बिहान उठेर उसले बुढीलाई पनि भनेन, ओ बुढी, होइन परमेश्वरले त नि हाम्रो छोरा इसहाकको बलिदान पो मागेको छ त भन्यो। उसले आफ्नो पत्नीलाई पनि, आफ्नो बुढीलाई पनि उसले भनेन परमेश्वरले छोराको बलिदान माग्दैछ। परमेश्वरलाई पनि उसले सोधेन, परमेश्वर तपाईँ कस्तो परमेश्वर, मेरो छोराको खुन चाहियो तिमीलाई, मेरो छोराको बलिदान चाहियो, म दिन्न, कसरी हुन्छ? केही पनि प्रश्न गरेन। बिहान उठ्यो, आफ्नो नोकरलाई लियो, अनि गोरु गाडी के भन्छ हल के भन्छ त्यसलाई, गोरु गाडी थियो कि के भन्छ, गोरा गाडीमा राखेर के छोरालाई बोक्यो, छुरी बोक्यो, आगो बोक्यो, अनि दाउरा पनि बोक्यो, चलिदियो। त्यहाँ पनि अब्राहमले परमेश्वरलाई प्रश्न गरेन। आमेन। त्यसलाई भन्छ बिना प्रश्न गरी आज्ञा पालन गर्नु। हामी चाहिँ पुरा झगडा गर्छौँ, त्यहाँबाट आज्ञा पालन गर्छौँ। धेरै पहिला डाउट, मेरो डाउट क्लियर गर भन्छ हामी, पहिला मेरो डाउट क्लियर गर भन्छौँ हामी। तर अब्राहमले कहिले पनि त्यसो गरेन। यदि आज विश्वासीमा त्यस्तो गुण भयो भने नि, त्यसलाई ब्लाइन्ड फेथ भन्छ नि, ब्लाइन्ड फलोवर, अघि आँखा बन्द गरेर विश्वास गर्ने प्रभुलाई, परमेश्वरलाई। यस्तो राम्रो गुण अब्राहमको। यसै कारणले अब्राहमको पिता अब्राहम, विश्वासको पिता अब्राहमको लागि जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। पहिलो के भने उसको राम्रो गुण अटल विश्वास। दोस्रो, प्रश्न नगरिकन आज्ञा पालन। कति अनौठो गुण हो हेर्नुहोस् त, कति प्रश्न सोध्छ हामी, हाम्रो प्रश्नको निवारणै हुँदैन। तेस्रो, मध्यस्थकर्ता हृदय। मध्यस्थकर्ता मिन्स आफू बिचमा मध्यस्थ भएर परमेश्वर र मानिसको बिचमा के गर्ने, एउटा मध्यस्थ बनिने त्यस्तो हृदय भएको, त्यसलाई भन्छ इन्टरसेसरी हार्ट अथवा अन्तर्विन्ती गर्ने, परमेश्वरलाई मानिसहरूको निम्ति अन्तर्विन्ती गर्ने त्यो राम्रो गुण। त्यसपछि के त मध्यस्थकर्ता हृदय भन्नुहोस् त। मध्यस्थकर्ता, मध्यस्थ बुझ्नुहुँदैछ? मध्यस्थ भने के भनेको? सेन्टर, बिचवा, अनि एउटा मिडिएटर बनिने, एउटा मध्यस्थकर्ता परमेश्वर अनि मानिसहरूको बिचमा। हेर्नुहोस् है, उत्पत्ति 18 अध्याय 23 अनि 24 पद, Genesis chapter 18 verse 23 and 24। अनि अब्राहमले नजिक आएर भने, के तपाईँ दुष्टहरूसित धर्मीलाई पनि नाश गर्नुहुन्छ? सायद त्यस सहरभित्र 50 जना धर्मी होलान्, र पनि के तपाईँले नाशै गर्नुहुन्छ? र त्यसभित्र एक भएका 50 जना धर्मीको कारणले त्यो ठाउँ जोगाउनुहुन्न? अब्राहमले नि परमेश्वरलाई कहिले पनि प्रश्न गरेन, तर यो ठाउँमा प्रश्न गरेको छ।
उसले आफ्नो लागि प्रश्न गरेन, उसको विश्वासको लागि उसले आज्ञा पालनको लागि उसले विश्वास त्यो प्रश्न गरेन। तर किन गर्यो थाहा छ? परमेश्वरले भन्नुभयो अब सोडोम अनि गोमोरालाई चाहिँ म आगो अनि गन्धकले के गर्छु अरे? नष्ट गर्छु। सोडोम अनि गोमोरालाई म आगो अनि केले? गन्धकले नष्ट गर्छु। अहिले पनि त्यहाँ जानुभयो भने तपाईँ सोडोम अनि गोमोरा जानुभयो भने त्यो अहिले पनि त्यो सल्फर छ, गन्धक छ, पुरा बाटो गन्धकले भरिएको छ। किन एक समय त्यो सहरलाई चाहिँ आगो र गन्धकले, माथिबाट आगो र गन्धक झारेर परमेश्वरले दुईटा सहरलाई नष्ट गरेको। अनि त्यो सहरमा चाहिँ उसको भतिजा लुत बस्थ्यो। जब तीनजना स्वर्गदूत जब आयो नि, त्यहाँ दुईजना, त्यहाँ पहिला तीनजना पछि दुईजना भएको छ। उनीहरूले त्यहाँ भनेको छ, किन आउनुभयो भनेर सोद्धाखेरि नि, हामी सोडोम अनि गोमोरालाई के गर्नको निम्ति आएको छौँ? नष्ट गर्नको निम्ति आएका छौँ। त्यति बेला अब्राहमले परमेश्वरलाई अर्थात् स्वर्गदूतलाई के गर्छ? प्रश्न गर्छ। के भन्छ थाहा छ? अब्राहमले नजिक आएर के तपाईँ दुष्टहरूसित धर्मीलाई पनि नाश गर्नुहुन्छ? किनभने त्यो ठाउँमा चाहिँ लुत थियो, लुतको परिवार थियो, सायद त्यहाँ धर्मीजन होला, अब्राहमलाई थाहा थियो। यसै कारण अब्राहमले भन्यो 50जना धर्मीजन छ भने के त्यो सहरलाई नष्ट गर्नुहुन्छ? हेर्नुहोस् है प्रश्न कस्तो, ऊ सोडोम अनि गोमोराको होइन, तर सोडोम अनि गोमोराको निम्ति ऊ यहाँ लड्दैछ परमेश्वरसँग, परमेश्वरलाई प्रश्न गर्दैछ के तिनीहरूलाई नष्ट गर्नुहुन्छ? 50जना छ भने पनि के तिनीहरूलाई नष्ट गर्नुहुन्छ? परमेश्वरले भन्छ होइन, म कदापि गर्दिनँ। हेर्नुहोस् है अब कस्तो गिडगिडाएको छ, कस्तो अन्तर्विन्ती गरेको छ। ल त 50जना छ भने 50जना पनि त्यहाँ थिएन, हुन्छ त मारिदिनुहोस् भन्नु भएन अब्राहमले नि, ल त सोडोम अनि गोमोरा नष्ट गर भन्नु भएन। फेरि त्यहाँ गिडगिडाउँछ, भन्छ 40जना छ भने, 40जना धर्मी छ भने म त्यसलाई नष्ट गर्दिनँ। प्लिज प्लिज प्लिज, अझ एकपल्ट म हिम्मत गर्छु, 30जना छ भने, 30जना धर्मी छ भने पनि म नष्ट गर्दिनँ। अलि साहस गरेर म तपाईँको दास भएर बोल्दैछु, 20जना छ भने, 20जना छ भने पनि म नष्ट गर्दिनँ। फेरि भन्छ माफ गरिदिनुहोस्, एकपल्ट फेरि म हिम्मत गर्दैछु, 10जना छ भने। किनभने अब्राहमले चाहँदैन थियो सोडोम अनि गोमोरा चाहिँ नष्ट भएको, पर ऊ चाहँदैन थियो कि पापीहरूसँग धर्मी पनि मरेको, सोडोम अनि गोमोरा नष्ट भएको चाहँदैन थियो। यसै कारणले अब्राहम यदि 10जना पनि धर्मी जन भएको भए नि सोडोम अनि गोमोरा चाहिँ के हुँदैन थियो, नष्ट हुँदैन। भनेपछि on behalf of Sodom and Gomorrah आज तपाईँ अनि हामी कस्तो छौँ? कुचिङताला, हामी सानो हुने कुचिङताला मैताला एक पैसाको सुनताला। कसैको बुढा भयो भने हामी बहुत खुसी हुन्थ्यौँ, कोही लड्यो भने नि धेरै खुसी हुन्थ्यो हामी। धेरैपल्ट नि अर्काको बर्बादी भने आफू धेरै खुसी हुन्छ हामी, अर्काको बुराइमा हामी धेरै खुसी हुन्छौँ। अब्राहम त्यस्तो थिएन, उसको एउटा स्वभाव थियो। हामी कस्तो स्वभाव? मध्यस्थकर्ता। उसले चाहेन सोडोम अनि गोमोरा चाहिँ के भएको, नष्ट भएको। एकपल्ट होइन दुईपल्ट, 50देखि 40, 40देखि 30, 30देखि 20, 20देखि 5 पल्ट, 10, 5 पल्ट उसले अन्तर्विन्ती गरेको छ। परमेश्वरले भन्नुभयो 10जना छ भने पनि म सोडोम अनि गोमोरालाई नष्ट गर्दिनँ। तर त्यो ठाउँमा कतिजना धर्मी थियो? एकजना लुत मात्रै। आज त्यस्तै स्वभाव, त्यस्तै गुण हामीमा भयो भने संसार पापमा मरिरहेको छ, संसार नर्कमा गइराखेको छ, तर मण्डलीलाई कुनै परवाह छैन। हामी सुसमाचार सुनाउँदैनौँ, हामी गवाई दिँदैनौँ, हामी आफैमा व्यस्त छौँ। याद गर्नुहोस्, सुसमाचार हामी चर्च बाहिर हो, यो त हामी आएर खालि भजन गाउने, नाच्ने, डान्स गर्ने, आराधना गर्ने मात्रै भएका छौँ। हामी गर्नुपर्छ त्यो चर्चभित्र हो, तर बाहिर गएपछि चर्चमा कति, इन्डियामा कतिजना मान्छे बाँचेको छ, संसारमा कति बाँचेको होला, हाम्रो गाउँमा कति बाँचेको होला, हाम्रो परिवारमा कति बाँचेको होला, तपाईँको रिश्तेदार कति बाँचेको होला? के उनीहरूको विषयमा सोच्छ? अब्राहमले त सोच्यो नि त, एउटा मध्यस्थ भयो, प्रार्थना गर्यो, नष्ट नगर्नुहोस्, नमारिदिनुहोस्। 10 जना पनि त्यहाँ धर्मी थिएन प्रिय। आज अब्राहम जस्तो गुण हामी हुनुपर्छ। हामी अर्काको निम्ति हामी मध्यस्थ हुनुपर्छ, पापीहरूको निम्ति मध्यस्थ हुनु, उनीहरूको निम्ति प्रार्थना गर्ने, उनीहरूलाई सुसमाचार सुनाउने। याद गर्नुहोस्, कमजोरहरू छ भने कमजोरहरूको बिचमा एउटा तपाईँ बनिने। याद गर्नुहोस्, हामी आफ्नै मात्रै नहेरौँ, आफ्नै स्वार्थलाई मात्रै नहेरौँ। याद गर्नुहोस्, यसै कारणले गर्दा यसलाई इन्टरसेसरी हार्ट भन्छ, मध्यस्थकर्ता अथवा अन्तर्विन्ती गर्ने हृदय, अरूको निम्ति रुने, अरूको निम्ति। यर्मियालाई नि विपिङ प्रफेट भन्थ्यो, यर्मियालाई नि रुने अगमवक्ता भन्थ्यो, किनभने ऊ रुइबस्थ्यो मान्छेहरूको निम्ति। हामी अरूको निम्ति प्रार्थना गर्दैछौँ, अरूको निम्ति रुँदैछौँ, अरूको जरुरतलाई हामी बुझ्दैछौँ। यो चाहिँ मध्यस्थकर्ता काम, यो गुण चाहिँ अब्राहममा थियो। आमेन। सायद त्यस सहरभित्र 50 जना धर्मी होलान्, अनि के तपाईँले नासै गर्नुहुन्छ र त्यसभित्र भएको 50 जना धर्मीको कारणले गर्दा त्यो ठाउँ जोगाउनुहुन्न? परमेश्वरले 10 जना धर्मीको कारणले गर्दा त्यो सहरलाई बचाउन चाहँदै थियो। मत्ती 9 अध्यायमा नि यीशु जब लखतरान भएर थाकेर फर्किरहनु भएको थियो, बाइबलले भन्छ, when he saw the multitude, he had compassion and he felt sheep without the shepherd. जब यीशुले भिडलाई हेर्नुभयो, तरस खायो भन्छ, दया गर्नुभयो उहाँले। अनि उहाँलाई यस्तो लाग्यो यिनीहरू बिना गोठालाको भेडाहरू जस्तै। अनि he healed them all. प्रभुले सबैलाई निको पार्नुभयो भनेको छ। आमेन। त्यस्तो हृदय हाम्रोमा पनि हुनुपर्छ। हामी मात्रै बाँच्ने होइन, हाम्रो मात्रै भलाइ नखोजौँ, हामी मात्रै उद्धार पाउने होइन, अरूको निम्ति पनि। आमेन। नम्बर 1 अटल विश्वास। नम्बर 2 प्रश्न नगरिकन आज्ञा पालन। नम्बर 3 मध्यस्थकर्ताको हृदय। आमेन। नम्बर 4 अतिथि सेवा र उदारता। के अरे? अतिथि, हस्पिटालिटी भन्छ यसलाई, हस्पिटालिटी एन्ड जेनरोसिटी, अतिथि सेवा अनि उदारता। उत्पत्ति, म दार्जिलिङ गएपछि मलाई अलिकति साह्रो परेको छ स्वर। उत्पत्ति 18 अध्याय 2 अनि जेनेसिस च्याप्टर 18 verse 2 and 3। अनि उनले आफ्ना आँखा उठाएर हेरे, अनि हेर तीनजना मानिसहरू उनको सामु उभिरहेका थियो। अनि जब उनले उनीहरूलाई देखे तब उनी पालको ढोकामा उनीहरूलाई भेट्न दगुरे र भुइँमा घोप्टो परे र भने, मेरा प्रभु, मैले तपाईँको दृष्टिमा कृपा पाएको छु भने म बिन्ती गर्दछु, आफ्नो दास कहाँबाट नजानुहोस्। बेलुकीको समय थियो। अब्राहमको घरमा तीनजना अतिथि आए। के अरे? तीनजना अतिथि पाहुनाहरू आए। ढोकामा देख्ने बित्तिकै के गर्यो थाहा छ अब्राहमले? हजुर, तपाईँ को हो, कौन है आप भन्यो।
तपाईँलाई म चिन्छु, तिमीले मलाई चिन्छौ भन्यो? भनेन, केही सोधेन उसले। यहाँ भन्छ अब्राहम दगुरेर के गर्यो अरे? उनीहरूलाई भेट्न दगुऱ्यो अरे। दौडिँदा उनीहरूलाई भेट्न गए अनि भुइँमा के गर्यो? घोप्टो पर्यो। के गर्यो अरे? भुइँमा घोप्टो। कसको अगाडि? My favourite कहाँ छ? गोपाल तिमोथी र दगुरेर आयो। कसरी अब्राहम दगुरेर? अन्त के भयो अरे? कसरी के भन्छ? भुइँमा के भयो अरे? यो त साह्रै भयो, यति साह्रो त गरेन होला कुरा। यस्तै हो, घुम्न घोप्टो पऱ्यो भने के भने हामी त जय मसी गरेर साह्रो पर्छ। यसरी हात त जोडिँदैन, के अरे दुईटा हात यस्तो कहिले पनि हुँदैन हाम्रो। अब्राहम उनीहरूको अगाडि के अरे? संस्कृतमा एउटा उयो छ, अतिथि देवो भव। के अरे? अतिथि देवो भव मिन्स अतिथि तपाईँको ईश्वर बराबर अरे। कसरी घोप्टो अरे? किन अतिथि घोप्टो पऱ्यो होइन? त्यहाँबाट के भन्दैछ? मेरा प्रभु भन,
मेरो प्रभु,
मैले तपाईँको दृष्टिमा कृपा पाएको छु भने
मैले तपाईँको दृष्टिमा कृपा पाएको छु भने म बिन्ती गर्दछु, आफ्नो दास कहाँबाट नजानुहोस्।
म बिन्ती गर्दछु, आफ्नो दास कहाँबाट नजानुहोस्। कसलाई रिक्वेस्ट गर्दैछ? अतिथिलाई भन्दैछ। भोट यति सत्कार, यति साह्रो होइन इज्जत, घुट्ना टेकेर के गर्ने अरे? तपाईँले ममाथि कृपा चाहिँ मेरो घरलाई छोडेर, मलाई छोडेर नजानुहोस्, मेरो घरमा बास बस्नुहोस् भनेको, मेरो घरमा खानुहोस् भनेको, बुझ्नुभयो? अनि तिनजनाको निम्ति त्यहाँ रोटी, दही, तेल के के गरेर त्यहाँबाट मासु बनाएको छ। के को मासु भन्दिनँ म। अनि अब्राहमले नि मोटो भनेको छ, हेलो, मोटो मासु काट्यो अरे, सुँगुर छ होइन, मासु रोटी दिएर त्यहाँ बसेको छ। आमेन, हालेलुया। भने अतिथि सत्कारमा पाहुनै गर्नुमा, अर्काको निम्ति के गर्नु भने, अर्काको निम्ति सोच राख्नुमा, अतिथि सेवा गर्नुमा। अतिथि सेवा पनि कस्तो भन्नुहोस् त, रोटी त भने छिट्टो छिटो गएर नोकरलाई भने छिट्टो गएर के गरेर मासु ढाल भनेको छ, के गरे? आमा कुखुरा पनि होइन, मजाको ढालेको छ। हेर्नुहोस् त कस्तो उदार थियो। आज त्यस्तो दिने हुनुपर्छ हामी। अब्राहमले दिएको छ त्यहाँ। अतिथि सत्कार पनि त्यस्तै। हाम्रो चाहिँ कस्तो, एक दिनको पाहुना मिठो मिठो खाउन, दुई दिनको पाहुना जस्तो सुकै खाउन, तिन दिनको पाहुना जतासुकै जा। पहिलो दिन त मजाले के के खाने, बिरयानी खाने कि के के खाने कि सब। सेकेन्ड डे ठिक दुःख सुख बाँट के खाइँगे होइन, अलिकति त्यहाँबाट आधा सत्कार घट्छ। तेस्रो दिनमा अब्राहम त्यस्तो थिएन। अब्राहमको गुण चाहिँ अतिथि सत्कार, उदार चित्त। आमेन। आज क्रिस्चियनहरू त्यस्तो हुनुपर्छ, याद गर्नुहोस्। सत्य परमेश्वर चिन्नेहरू पनि हामी त्यस्तो हुनुपर्छ। तपाईँ जे पनि गर्नुहुन्छ नि बेस्ट गर्नुहोस्। आमेन, हालेलुया। धेरैपल्ट हाम्रो विश्वासीहरूको घरमा घर सेवा गर्नु पनि साह्रो परिराखेको हुन्छ। कति कुडकुड आउँछ, कति कुडकुड आउँछ। 10 महिनामा एकपल्ट लिस्टमा नाम आउँछ, तरै पनि हामी जे पनि गर्नुहुन्छ राम्रो गर्नुहोस्।
गुरुद्वारा पनि हर सन्डे लङ्गर बन्छ। सरदारजीले मात्रै खाँदैन, कोही पनि आउँछ, भिखारी आउँछ, भिखारीले खान्छ त्यहाँ, गरिब आउँछ, कोही पनि जातको आउँछ, कुन धर्मको आउँछ, त्यो खाएर जान्छ। हामी त सत्य परमेश्वरलाई चिन्नेहरू, हाम्रो उदार चित्त, हाम्रो पाहुनाइ चाहिँ सबभन्दा बेस्ट हुनुपर्छ। आमेन, हालेलुया, आमेन। कतिवटा भयो? नम्बर 1 अटल विश्वास, प्रश्न नगरिकन आज्ञा पालन। तेस्रो मध्यस्थको हृदय। नम्बर 4 अतिथि सेवा र उदार चित्त। God loves a cheerful giver. उदार चित्त दिनेलाई परमेश्वरले के गर्नुहुन्छ अरे? प्रेम गर्नुहुन्छ। आमेन। हाम्रो परमेश्वर दिल खोलेर दिने परमेश्वर हो। आफ्नो पुत्र त बाँकी राख्नु भएन, अब के भन्नु। नम्बर 5 परमेश्वरसँगको करार। कस्तो अरे? परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको बाचा, परमेश्वरसँगको करार। उत्पत्ति 17:7, जेनेसिस च्याप्टर 17 verse 7। अनि म तिमीलाई अत्यन्त फलवन्त बनाउनेछु, तिमीबाट जातिहरू बनाउनेछु र तिमीबाट राजाहरू निस्किनेछन्। हेर्नुहोस् त, परमेश्वर बाचा बाँध्नु हुँदैछ। I will establish your covenant as an everlasting covenant between me and you and your descendants after you for the generation to come, to your God and to your God, your descendants after you. अब्राहमसँग परमेश्वरले बाचा बाँध्नुभयो। बाचा भनेको चाहिँ एकजनाले बाँध्ने कुरो होइन। बिहा गर्दाखेरि नि खालि बुढाले मात्रै बिहा गर्दैन, बुढीले पनि बिहा गर्छ। जति अधिकार बुढीको हुन्छ त्यति बुढाको पनि हुन्छ। यसै कारण स्त्रीको शरीरमाथि पुरुषको अधिकार हुन्छ, पुरुषको शरीरमाथि स्त्रीको अधिकार हुन्छ भनेको छ, अरू कसैको हुँदैन। परमेश्वरले अब्राहमसँग बाचा बाँध्नुभयो। अब्राहमले मात्रै बाँधेको होइन, अब्राहमले पनि परमेश्वरसँग बाचा बाँधेको छ। आमेन। यसै कारण कस्तो बाचा हेर्नुहोस् त, म तिमीलाई अत्यन्त फलवन्त बनाउनेछु, तिमीबाट जातिहरू बनाउनेछु, तिमीबाट राजाहरू निस्किनेछन्। त्यस्तो आशिष, त्यो बाचा चाहिँ परमेश्वरले अब्राहमसँग बाँध्नुभयो। अनि यो बाचा चाहिँ परमेश्वरले अब्राहमसँग बाँधेको होइन खासमा, त्यो बाचा अब्राहमले पनि परमेश्वरसँग बाँधेको। आमेन। र कस्तो बाचा बाँधेछ? परमेश्वरको करारको सम्बन्ध। हाम्रो करार परमेश्वरसँग कस्तो छ? हाम्रो सम्बन्ध परमेश्वरसँग कस्तो छ? अब्राहमलाई परमेश्वरले भन्नुभयो, म तिमीसँग धेरै प्रसन्न छु, म तिमीलाई आशिष दिन्छु, तिमीलाई फलवन्त बनाउँछु, तिमीद्वारा सारा देशले आशिष पाउँछ, सारा जातिले आशिष पाउँछ, म तिमीलाई आशिषको पिता बनाउँछु, म तिमीलाई विश्वासको पिता बनाउँछु, सारा भूमण्डलले तिमीद्वारा आशिष पाउनेछ। हेर्नुहोस् त, त्यस्तो करार परमेश्वरले अब्राहमसँग, किनभने अब्राहम त्यो योग्यको थियो नि त। आज तपाईँ नि हामी पनि त्यो योग्यको हुनुपर्छ। हालेलुया। यसै कारणले गर्दा हामी परमेश्वरको हाम्रो बाचा, हाम्रो सम्बन्ध कस्तो छ? How is your relationship with God? परमेश्वरसँग तपाईँको सम्बन्ध कस्तो छ, त्यो कुरालाई तपाईँले बुझ्नुपर्छ। आमेन। लास्टमा फेरि सोध्दैछु म तपाईँलाई, नम्बर 1 अटल विश्वास। याद गर्नेहरू कतिजना त यादै गरेको छ, कतिजना सुनेकै छैन, कतिजना थाहै छैन। यहाँबाट जाँदैन, कतिजना माथिबाट जाँदैछ, कसैले यहाँ कान बन्द भएर ढ्याप्पै हुँदैछ। यहाँबाट गएर लन्चको साथमा तपाईँले खतम नगर्नुहोस्। जे पोइन्ट बोल्छु कमसेकम यत्रो बोलेँ मैले, 40-45 मिनट बोलेँ होला, कमसेकम त्यो पोइन्ट त याद गर्नुहोस् कमसेकम। नम्बर 1 अटल विश्वास। नम्बर 2 प्रश्न नगरिकन आज्ञा पालन। नम्बर 3 मध्यस्थताको हृदय। नम्बर 5 अतिथि सत्कार र उदार चित्त। त्यहाँबाट परमेश्वरसँगको करार, अब्राहमको करार। यसै कारणले गर्दा अब्राहमको करार आजसम्म छ। इजरायलीले परमेश्वरलाई मान्दैन, यीशुलाई मान्दैन भनौँ न। यहोवा परमेश्वरलाई मान्छ त यीशुलाई मान्दैन, उनीहरू परमेश्वरको पुत्र मान्दैन। तर पनि अब्राहमको करारको कारणले गर्दा परमेश्वरले आज इजरायललाई आशिष दिइराखेको छ। आमेन। यसै कारणले तपाईँ अनि हामीले पनि त्यस्तै करार बाँध्नुपर्छ। तपाईँको सम्बन्ध परमेश्वर कस्तो छ? आमेन। र आजको वचनद्वारा प्रभुले हामीलाई धेरै धेरै आशिष दिएको होस्।